आरोप भन्ने लगाउन जोसुकैले पनि सक्यो, तर त्यो पुष्टि नभएसम्म चाहिँ कसैलाई चाहिँ दोषी करार गरेर चाहिँ एउटा समिति मार्फतमा चाहिँ यस्तो गर्नु चाहिँ राम्रो होइन जस्तो चाहिँ मलाई लाग्छ। विषयवस्तु अब यति नै छ जस्तो लाग्छ मेरो मार्फत चाहिँ। अब यो एकदम गम्भीर विषय थियो, अस्ति मैले भन्नु पाएको थिएन, मनमा खुल्दुली पनि भइरहेको थियो, कहाँ गएर भनौँ भनेको थियो। अब यो मौका यो समितिले पनि दिनुभयो, धन्यवाद छ। तर अस्ति म त्यो समितिमा नभएको हिसाबले आज यो समितिमा एउटा सानो भन्ने मौका नै मैले पाएको छु। जसरी मेरो गैर उपस्थितिमा जसरी हाम्रो सचिवज्यू र हाम्रो प्रहरी प्रमुखज्यूहरूलाई जसरी जुन व्यवहारले एउटा समितिले प्रस्तुत गर्नुभयो, त्यसमा चाहिँ गृहमन्त्रीको ध्यान आकर्षण भएको छ। This is not right, this is not good. कसैलाई एउटा भनौँ न उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन र आरोप हो, त्यो आरोप जो कोहीले पनि लाउनु सक्यो भन्दैमा कसैको चरित्र हत्या चाहिँ गर्न पाइँदैन। त्यो चाहिँ मेरो विचारमा त्यसमा नि कानुनमा के गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। It is not good. अनि हाम्रो गृह मन्त्रालयकै ध्यान आकर्षण भएको छ यसमा चाहिँ। We are not happy about it. अनि यो समिति अलिकति मलाई भद्र फिल भएको छ, त्यही भएर मैले अब मिडियाकर्मी साथीहरू पनि यहीँ भएको हिसाबले चाहिँ मैले कुरा गर्न चाहेँ। आफ्नो कर्मचारीले जसरी काम गर्नुभइरहेछ, मिहिनेत गर्नुभएको छ, मैले प्रत्यक्षदर्शी छु। जसरी आइजी साहबहरू काम गर्नुभएको छ, म प्रत्यक्षदर्शी छु। उहाँहरू हाम्रो स्पिरिटमा, स्पेसली यो सरकारको स्पिरिटमा काम गर्नलाई उहाँहरू दिनरात खट्नु भएको छ, दुई मत छैन।
चलाएको मुद्दा, अख्तियारले चलाएको मुद्दा, वैदेशिक रोजगार विभागले चलाएका मुद्दाहरू त्यो एकीकृत रूपमा, इन्टिग्रेटेड रूपमा प्रहरीको सिआरएस सिस्टममा आउनुपर्ने हो। प्रहरीको सिआरएस सिस्टममा नपठाएको कारणले त्यो मुद्दा चल्दाकै बखतमा त्यो त्यहाँ आउँदाखेरि यो नेपाल प्रहरीको सिआरएस सिस्टमलाई चाहिँ सेन्ट्रल सिआरएस सिस्टम बनाउने भन्ने नीति छ, तर त्यहाँबाट कुनै पनि सूचनाहरू हामी कहाँ आउँदैन। ती ठाउँहरूबाट अनुसन्धान भएर मुद्दा चलेका र फरार भएका व्यक्तिका सम्बन्धमा कुनै जानकारी हुँदैन। जानकारी नभएका कारणले फरार भएको व्यक्तिहरूको पनि पुलिस रिपोर्ट पो जान्छ कि क्या हो भन्ने चिन्ता गर्ने भन्ने अवस्था छ। त्यसको अन्तको लागि चाहिँ त्यो एकीकृत डेटा हामीले एपिआई बनाएर त्यो सबै हामी कहाँ आउन सक्दाखेरि चाहिँ पुलिस रिपोर्ट दिँदाखेरि चाहिँ हामीले थाहा नपाउने पाटो चाहिँ भएको हुनाले त्यो सबै त्यो सिआर सिस्टमलाई सेन्ट्रल सिआर सिस्टम बनाउने भन्ने सरकारको नीति भएकै कारणले त्यसभित्रै त्यही नीति अन्तर्गतै उहाँहरूलाई आउने। अहिले हामीले वैदेशिक रोजगार विभागको त चरण चरणमा छलफल गरेपछि एक डेढ महिनापछि आउला भन्नुभएको छ। अरू कति कहीँ कसैबाटले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको छैन, जसको कारणले व्यक्तिहरू फरार भइराख्ने हुन्छ कि क्या हो भन्ने हामीलाई त्यो छ। त्यस कारणले यो पनि मैले निवेदन गरेँ। अरू केही विषयवस्तु आयो भने म पछि भन्नेछु।
अब हामीले अर्को कुरा देखेको चाहिँ यो नाइके, भाइ नाइके, चौकीदार, यो सबैजनालाई थाहा भएकै विषय हो। यसको विषय भनेको चाहिँ यो यसपालि हामीले चाहिँ रोकिदिएको छौँ। यो चौकीदारको नियुक्तिमा हामीले ट्रान्सपेरेन्ट हिसाबले गर्नुपर्ने। जेल जाँदाखेरि मान्छेले कमाएर आउने भयो क्या, समस्या चाहिँ यो भइदियो, बुझ्नुभयो नि होइन। अनि यसलाई चाहिँ हामीले मान्छेलाई त बारम्बार जेल जानु मन लाग्यो। तपाईँले जति हामीले समितिमा बैठक गरेर पनि यो तरिकाले हामीले जति जे गरे नि त्यो कतिखेर के क्राइम गरौँ र भित्र गएर पैसा कमाउँ जस्तो गरेर एउटा माइन्डसेट हुन थाल्यो क्या। मान्छेले भित्र गएर कमाउँछ भन्दा बाहिरभन्दा भित्र कमाउँछ भने मान्छे भित्र जाने भयो, परिवार पाल्न त होइन। त्यही भएर यो चौकीदारको नियुक्तिमा पनि ट्रान्सपेरेन्सी आओस् भनेर हामीले त्यहाँ हाम्रो महानिर्देशकज्यू डिजी साहबलाई हामीले त्यही अनुसार निर्देशन पनि दिएको छौँ। र चौकीदारको नियुक्ति अहिले रोकिदिनु, त्यसमा केही नभए पनि ट्रान्सपेरेन्ट हिसाबले 3जना त्यहाँको चौकीदारमा उपयुक्त व्यक्तिहरूलाई चाहिँ कारागारको लागि चाहिँ उहाँहरूले आफ्नो तपाईँको सिभीदेखि लिएर सबै दिनुहुन्छ, उहाँहरूले त्यही अनुसार अप्लाई पनि गर्नुहुन्छ र त्यसमध्येमा चाहिँ बेस्ट वान हामीले छान्छौँ भन्ने हिसाबले ट्रान्सपेरेन्ट हिसाबले चाहिँ हामीले गर्ने भनेर हामीले अहिले चाहिँ एकछिनको लागि चाहिँ हामीले रोकिदिएको छौँ त्यसलाई। सो हामी सकेसम्म हामीले आफूले गर्नुपर्ने काम कर्तव्य त हामीले गरिहाल्छौँ, ट्रान्सपेरेन्ट हिसाबले गर्नुपर्ने, किन त्यही नै हो हाम्रो जनताको म्यान्डेट। अनि जनता आफ्नो जेनजीले दिएको म्यान्डेट पनि त्यही नै हो, किन उहाँहरू नै हो यो देशको भविष्य भनेको चाहिँ होइन। हामीभन्दा अझै पछिल्लो पुस्ता हो, तर अब उहाँहरूले पाउने देश कस्तो दिने भनेको त तपाईँ हाम्रो हातमा नै छ। अब यो विषय भयो होइन। अब एक दुईवटा मैले यहाँ पनि हजुरहरूलाई समितिमा पनि दुई तिनवटा कुराहरू भन्न चाहेँ। आर्थिक रूपमा कमजोर रहेको कैदीबन्दीलाई वैतनिक वकिल मार्फत निःशुल्क कानुनी सहायता पनि हामीले दिइरहेछौँ अहिले हैन। अनि कैदकट्टा सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न कैदकट्टा नियमावली 2046 के अरे 26 होइन, यो 76 संशोधन गर्नलाई हामीले मन्त्री परिषदमा पनि पेश गरिसकेको अवस्था छ अहिले है। अब मैले भनिहालेँ हजुरलाई त्यसको भौतिक संरचनाको विषयहरू कारागारको अब हामीलाई सबै ठाउँमा थाहा छँदैछ, त्यो जीर्ण अवस्थामा छ धेरै जस्तो ठाउँहरू। त्यसलाई चाहिँ अब हामीलाई पैसा नभए केही पनि गर्नु मिल्दैन। बल्ल हाम्रो अब साउन 1 गतेदेखि हामीले केही त्यसको लागि पनि बजेट विनियोजन पनि गरेको अवस्था छ होइन। र अन्तिममा चाहिँ म एउटा के भन्न चाहेँ भन्दाखेरि चाहिँ यो अलिक विषयवस्तुमा पनि नपर्ला, तर अस्ति म त्यो समितिमा नभएको हिसाबले आज यो समितिमा एउटा सानो भन्ने मौका नै मैले पाएको छु। जसरी हाम्रो मेरो गैर उपस्थितिमा जसरी हाम्रो सचिवज्यू र हाम्रो प्रहरी प्रमुखज्यूहरूलाई जसरी जुन व्यवहारले एउटा समितिले प्रस्तुत गर्नुभयो त्यसमा चाहिँ गृहमन्त्रीको ध्यान आकर्षण भएको छ। This is not right, this is not good. कसैलाई एउटा भनौँ न उजुरीको भरमा हामी न्यायाधीश बन्न चाहिँ मिल्दैन र आरोप हो त्यो आरोप जो कोहीले पनि लाउनु सक्यो भन्दैमा कसैको चरित्र हत्या चाहिँ गर्न पाइँदैन। त्यो चाहिँ मेरो विचारमा त्यसमा नि कानुनमा के गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। It is not good. अनि हाम्रो गृह मन्त्रालयकै ध्यान आकर्षण भएको छ यसमा चाहिँ। We are not happy about it. अनि यो समिति अलिकति मलाई भद्र फिल भएको छ, त्यही भएर मैले अब मिडियाकर्मी साथीहरू पनि यहीँ भएको हिसाबले चाहिँ मैले कुरा गर्न चाहेँ। आफ्नो कर्मचारीले जसरी काम गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ, मैले प्रत्यक्षदर्शी छु। जसरी आइजी साहबहरू काम गर्नुभएको छ म प्रत्यक्षदर्शी छु। उहाँहरू हाम्रो स्पिरिटमा, स्पेसली यो सरकारको स्पिरिटमा काम गर्नलाई उहाँहरू दिनरात खट्नु भएको छ, दुई मत छैन। आरोप भन्ने लगाउन जोसुकैले पनि सक्यो, तर त्यो पुष्टि नभएसम्म चाहिँ कसैलाई चाहिँ दोषी करार गरेर चाहिँ एउटा समिति मार्फतमा चाहिँ यस्तो गर्नु चाहिँ राम्रो होइन जस्तो चाहिँ मलाई लाग्छ। विषयवस्तु अब यति नै छ जस्तो लाग्छ मेरो मार्फत चाहिँ। अब यो एकदम गम्भीर विषय थियो, अस्ति मैले भन्नु पाएको थिएन, मनमा खुल्दुली पनि भइरहेको थियो, कहाँ गएर भनौँ भनेको थियो। अब यो मौका यो समितिले पनि दिनुभयो, धन्यवाद छ।
उपलब्ध गराउँछु।
धन्यवाद समितिका मान्य सभापतिज्यू, मन्त्रीज्यू, सरज्यू, मान्यज्यूहरू, पत्रकार मित्रहरू। अब यहाँ समितिमा धेरै गम्भीर विषयहरू उठाउनु भएको छ तपाईँहरूले। यसमा चाहिँ हामी एकदमै सिरियसली लाग्नेवाला नै छौँ होइन, यसमा कुनै शङ्का नगरे पनि हुन्छ। र यो भन्दै गर्दाखेरि तपाईँको हाम्रो कारागार ऐन चाहिँ हाम्रो 2019 को थियो, अनि पछिपल्ट गएर हाम्रो 2079मा एकचोटि संशोधन भएको थियो। र यो संशोधन भए पनि त्यो समय सापेक्ष चाहिँ अलिक भएको छैन जस्तो हामीलाई चाहिँ फिल भइरहेको छ। त्यही भएर त्यसमा पनि हामीले अलिकति एउटा प्रतिवेदन पनि हामीले तयार पारेको छौँ। त्यो प्रतिवेदनको आधारमा पनि अब माननीयज्यूहरूको यहाँ समितिको सुझावहरूलाई लिएर होइन, त्यो प्रतिवेदनलाई पनि हेरेर हामीले यसमा चाहिँ फेरि संशोधन गर्नुपर्ने चाहिँ प्रायोरिटीमा राख्ने भनेर हामीले चाहिँ निर्णय एउटा गरेको पनि छौँ, मन्त्रालयको भित्रबाट पनि निर्णय गरेका छौँ होइन। र अझै एकदमै समय सापेक्ष बनाउनु पर्ने चाहिँ यो ऐन चाहिँ हामीले देखेकै छौँ होइन। अब भर्खर कारागार नियमावली त भर्खर संशोधन भएको छ, त्यो हजुरलाई पनि जानकारी होला होइन। अब यो भन्दै गर्दाखेरि अरू विषय विशेष गरी चाहिँ हाम्रो अब जेनजी आन्दोलनको मुद्दा फिर्ताको सम्बन्धीमा यहाँ धेरै प्रश्नहरू उठाउनु भएको छ माननीयज्यूहरूले। अब हामीले म एउटा मन्त्री भए पनि बारम्बार म एउटा यो आन्दोलनदेखिको एउटा आएको एउटा व्यक्ति भएको हुनाले पनि यो कुरा हाम्रो लागि एकदमै सिरियस विषय हो। र यसमा हाम्रो जसरी हामीले यो सरकार गठन भयो, जसरी हाम्रो अहिले यहाँ हाम्रो एउटा भनौँ हाम्रो स्टेटस छ यहाँ, त्यो मेरो विचारमा यही जेनजी आन्दोलन गरेर भएको जस्तो मलाई चाहिँ लाग्छ होइन। त्यही भएर यो विषयमा हामी गम्भीर छौँ। यसको लागि हामीले एउटा समिति पनि हामीले गठन गरेका छौँ। अब यो समिति कुन आधारमा गठन गर्यो भनेर हाम्रो सुलभ माननज्यूले पनि भन्नुभएको थियो। हाम्रो चाहिँ नेपाल सरकार वादी भई चलाइएका फौजदारी मुद्दा फिर्ता लिन सम्बन्धित निर्देशिका 2066 दफा 8 तह चाहिँ हामीले चाहिँ यो समिति एउटा गठन गरेका छौँ होइन। किनभने अब यसलाई हामीले अलिक स्लोली लगेको कारण पनि के छ भन्दाखेरि अहिले पछिपल्ट गएर कसैले यसको लागि पूर्वाग्रह राखेर हाम्रो कोही पनि निर्दोष भाइ बहिनीहरू जसरी उहाँहरूलाई थुनामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसैले पनि आफ्नो पावर एक्सर्साइज गरेर चाहिँ मिसयुज उहाँहरूलाई नगरोस्, त्यो प्रतिशोध नसाधोस् भन्ने हिसाबले चाहिँ हामीले यसलाई अलिक गम्भीर रूपमा लिएर बिस्तारै गरेर एकदमै राम्रोसित काम गरेर यसमा चाहिँ पछिपल्ट समस्या नआउने गरेर चाहिँ हामीले गर्ने भन्ने हिसाबले हामीले गरेका छौँ। त्यो भन्ने बित्तिकै अब जघन्य अपराधहरूको विषयहरूमा त हामीले त त्यसमा छुट भन्ने त हाम्रोमा छँदै छैन, किन जेनजी आन्दोलन त्यसको लागि भएको पनि होइन, होइन। त्यो विषय छ। अब अरू हामीले अब यो अन्तिममा बोल्नुको कारण पनि के छ भन्दाखेरि चाहिँ यो समितिमा हामीले खासमा सजेसन्सहरू लिन आएको कति कुराहरू तपाईँहरूले अब धेरै मेहनत गरेर जानुभएको छ, प्रतिवेदन तयार पार्नु भएको छ, विभिन्न कारागारहरू भिजिट गर्नुभएको छ। अनि त्यसको सुझाव नलिकन हामी सुरुमा बोलेर जाने हो भने चाहिँ अब यो समितिको मेरो विचारमा स्टेटस चाहिँ के रह होइन। त्यही भएर हरेक माननीयज्यूको कुरा सुनेर जानुपर्छ भन्ने चाहिँ मेरो एउटा इच्छा हो। हाम्रो मन्त्रीज्यू पनि त्यही नै छ। त्यही भएर हामीले चाहिँ तपाईँहरूको सजेसनलाई गम्भीर रूपमा लिएर त्यसलाई चाहिँ कार्यान्वयनमा लाने, किनभने यही हो हाम्रो समस्या। हाम्रो नेपाल सरकारको पहिलादेखिको समस्या त्यही छ। राम्रो राम्रो कानुनहरू, ऐनहरू सबै कुराहरू छन्, तर कार्यान्वयनको पक्षमा चाहिँ हामी एकदमै कमजोर छौँ, होइन। त्यही भएर हामीले अब साँच्चीकै यो देशमा परिवर्तनै ल्याउने हो भने चाहिँ हरेक बुँदालाई चाहिँ हामीले सिरियसली लिएर त्यसलाई चाहिँ कार्यान्वयनमा लाने कसरी भनेर चाहिँ एउटा प्लानिङ बनाउन एकदमै जरुरत देखेको चाहिँ हामीले महसुस गरेको छौँ। र अब कैदीबन्दीको कुरा गर्दै गर्दाखेरि हजुरलाई थाहा भएकै कुरा हो, हाम्रो अहिले 28,000जना अहिले कैदीबन्दी भन्छ, जबकि हाम्रो क्यापासिटी मात्रै हाम्रो तपाईँको 19,000जना मात्रै हो, होइन। अब यसको लागि पूर्वाधार विकासको लागि अब तपाईँको विभिन्न ठाउँहरूमा हामी पनि कारागारहरू हामीले त्यसको बारेमा अब हामीले इन्फर्मेसनहरू लिइरहेछौँ, त्यहाँको कारागारको स्थिति, त्यहाँको भौतिक संरचनाहरूको विषयमा, होइन। त्यसको लागि चाहिने बजेट, त्यसको लागि डिपिआरहरू हामीले तयार पार्दै नै छौँ। त्यसको लागि अझै राम्रोसित हामीले यसलाई कारागारलाई एउटा नीतिगत हिसाबले अनि एउटा व्यवस्थित ढङ्गले हामीले कसरी गर्न सक्छौँ भन्ने हामीले त्यसमा होमवर्क त भएकै छ। त्यसको पनि जानकारी गराउन चाहे सदनलाई।